दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा हामी रबि लामिछाने बोलेका छन्, ज्ञानेन्द्र शाहलाई जेल हाल्नुपर्छ, राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्नुपर्छ भनेर निकै आलोचना भइरहेको छ, निकै विरोध भइरहेको छ। आखिर के हो कुरा, आजको यस श्रृङ्खलामा हामी स्पष्ट पार्नेछौँ। त्यसैगरी नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। आखिर ग्रे लिस्टमा परेर हामीलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ? फाइदा त केही हुँदैन, घाटा नै घाटा छ। हाम्रो अर्थतन्त्रलाई, हाम्रो देशलाई अहिले डुबाउन खोजिरहेका छन् यी नेताहरू। आखिर यो दुई तिहाईको सरकारले के गर्न खोजेका हो? दुई तिहाईका सरकारले आउँदाखेरि नै ग्रे लिस्टमा पर्नु आखिर के हो? हाम्रो देश अहिले आर्थिक अवस्थामा डुबान परिरहेको छ। आर्थिक अवस्थालाई हेर्ने नै हो भने अहिले सङ्कट आइपरिरहेको छ। हाम्रो देशको मुद्रा, हाम्रो देशको सम्पत्ति हेर्ने हो भने अहिले घाटा गइरहेको छ। ब्याज हाम्रो देशको धेरै पुगिरहेको छ। ब्याज आखिर कति पुगेको छ हाम्रो देशको? हाम्रो देशले आखिर बाहिर विदेशबाट कतिवटा रकम मागेको छ? आखिर ब्याज, आखिर सापटी कति मागेको छ? आउनुहोस् यस विषयमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन, पहिलो प्रसङ्गतर्फ लागौँ। पहिलो प्रसङ्ग रबि लामिछाने बोलेका छन् र ज्ञानेन्द्र शाहलाई जेल हाल्नुपर्छ भनेर निकै आलोचना पनि भइरहेको छ। आखिर के हो, रविले के बोलेका छन्, ज्ञानेन्द्र शाहले के जेल हाल्छन्, को जेल हाल्छु भन्ने को हो? आखिर यो भिडियोमा हामी चर्चा गर्नेछौँ, एकैछिनपछि गर्नेछौँ। योभन्दा अगाडि चाहिँ हामी नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। नेपाल यसभन्दा अगाडि पनि पहिलोचोटि मात्र अहिले ग्रे लिस्टमा परेको पहिलोचोटि होइन, यसभन्दा अगाडि पनि नेपाल ग्रे लिस्टमा परेको हो। पहिला भने सन् 2011मा पनि नेपाल ग्रे लिस्टमा परेको थियो र सन् 2014मा ग्रे लिस्टबाट बाहिरिएको थियो र ग्रे लिस्टबाट बाहिरिँदा नेपाल र फेरि नेपाल अहिले पनि अभियोग र अनुसन्धानमा पर्याप्त काम नगरेको भन्दै अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स एमएफटिएफले फेरि नेपाललाई ग्रे लिस्टमा राखेको छ। नेपाललाई अब के असर पर्छ त? यो ग्रे लिस्टमा त पर्यो नेपाल, अहिले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा त पर्यो नेपाल, तर नेपालले अब के असर पुग्छ भन्ने बारेमा निकै चियो चर्चाहरू, टिका टिप्पणीहरू भइरहेका छन्। आखिर नेपाललाई फाइदा हुने त केही पनि होइन, बेफाइदा हुन्छ। आखिर असर के के पर्छ त? आउनुहोस् यस विषय पनि बुझौँ। नेपाललाई असर पर्ने भनेको कानुनमा सुधार र कार्यान्वयन गर्न नसक्दा ग्रे लिस्टमा परेको हो नेपाल। कानुन सुधार र कार्यान्वयन नगर्न सक्दा, कानुन पनि सुधार गरेन, आखिर कार्यान्वयन पनि सुधार गरेन, त्यसैले नेपाल ग्रे लिस्टमा परेको हो। अब मुख्य गरी आर्थिक, वित्तीय र कूटनीतिक क्रियाकलापहरू असर पुग्छ, कूटनीतिकमा असर पुग्छ, आर्थिक र वित्तीयमा पनि नेपाललाई असर पुग्ने भयो। यो ग्रे लिस्टमा जाँदाखेरि चाहिँ लागत बढ्छ। अब ग्रे लिस्टमा गइसकेपछि पक्कै पनि लागत बढ्छ, निर्यात बढ्छ, निर्यातमा झन्झटिलो हुन्छ। नेपालको व्यापार भारतसँग बढी भएको हुनाले यसलाई अन्तर्राष्ट्रिय व्यापारमा अलि झन्झटिलो हुन्छ र शङ्कालो लाग्दो हुन्छ, शङ्का उत्पन्न आउँछ। किनभने नेपाल यति धेरै ब्याजमा छ, यति धेरै ब्याजमा डुबिरहेको छ। शङ्काले हेर्ने कुरा त दृष्टिकोण अलगै भइहाल्यो, शङ्का त हेर्ने नै भइहाल्यो, शङ्काले हेर्ने अन्तर्राष्ट्रिय व्यापारमा शङ्काले हेर्ने भयो। र त्यसै गरी कुनै पनि विदेशबाट पैसा सापटी माग्दाखेरि ब्याज पनि बढी तिर्नुपर्ने हुन्छ भनेको छ। नेपाल देशले ग्रे लिस्टमा पर्नुको असर चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ उत्पन्न भएको छ। कुनै देशबाट नेपाल यदि अब सापटी माग्छ भने अब बढी ठुलो ब्याज दरमा सापटी ल्याउनु पर्ने हुन्छ भनेको छ। अर्थतन्त्रमा नै महँगो हुनेछ, अर्थतन्त्र नै महँगो हुनेछ। अब कपडाको मूल्य महँगो हुनेछ, प्याज लसुन सबै खानेकुरादेखि तेल सोडा साबुनदेखि ग्यासको भाउदेखि लिएर सबै अब महँगो हुनेछ। रेमिटान्स पनि महँगो तिर्नुपर्ने हुन्छ। अब वैदेशिक लगानीकर्ताहरूले घट्न सक्छ, अब वैदेशिकमा लगाएको लगानी अब घट्न सक्छ, तर रेमिटान्स भने विदेशमा गएर कमिएका नेपालीहरूको पैसामा रेमिटान्सहरू बढी काट्छ अब नेपाल। हेर्नुहोस् त, रेमिटान्समा बढी वैदेशिक रोजगारमा कसैले गयो भने अब बढी विदेशमा कमाएको खाडी मुलुकमा कमाउँछन् र खाडी मुलुकमा कमाएर रेमिटान्स नै अब नेपाललाई धेरै दिनुपर्ने बाध्यता भयो। र त्यसै गरी श्रमिकले रेमिटान्स पठाउँदा बढी शुल्क लाग्ने भनिएको छ। त्यसै गरी यस विषयमा अर्थमन्त्री गभर्नरले के भन्छन् त? आखिर ग्रे लिस्टमा परेको नेपाल अब अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महान प्रसाद अधिकारी के भन्छन् त? आखिर नेपाल त ग्रे लिस्टमा पर्यो, तर अर्थमन्त्री विष्णु के भन्छन् र गभर्नर के भन्छन्, आउनुहोस् यो विषय पनि बुझौँ। गभर्नरले भन्छन्, विष्णु पौडेलले भन्छन्, अर्थमन्त्री हुन् विष्णु पौडेल र उप प्रधानमन्त्री पनि हुन्, र विष्णु पौडेलले भन्दै गर्दा कानुन निर्माणमा संरचनाहरू सुधार र अनुसन्धान तथा अभियोजनको विषयमा कामलाई थप प्रभावकारी बनाएर निर्धारित साझा अगावै ग्रे लिस्टबाट बाहिर निस्कनेछौँ भनेका छन्। हामी कानुनलाई पनि अब निर्माण गर्नेछौँ, संरचनाहरू प्रभावकारी बनाउनेछौँ र सुधार गर्नेछौँ भनिएको छ। र हामी ग्रे लिस्टमा जब समग्र क्राइटेरियाभित्र परेका छौँ त्योभन्दा पनि हामी अगावै आउनेछौँ। क्राइटेरिया जति तोकिएको छ त्योभन्दा पनि हामी अगावै यसलाई सुधार गरेर हामी ग्रे लिस्टबाट बाहिरिनेछौँ भनेर यता अर्थमन्त्री विष्णु पौडेलले भनेका छन्। र विष्णु पौडेल त भनिहाले, र गभर्नरले के भने? गभर्नर नै हुन् सबैभन्दा ठुलो, ग्रे लिस्टमा निकाल्ने कि ननिकाल्ने भन्ने कुरा गभर्नरले हेर्छ। र गभर्नरले महाप्रसाद अधिकारीले के भनेका छन् भने बाहिर निस्कन सरकारले मात्र काम गरेर हुँदैन, यता त सरकारी निकाय, निजी क्षेत्र, सर्वसाधारणले पनि सम्पत्ति शुद्धिकरणको निवारण कारण सुधार्नुपर्छ भनेको छ। हेर्नुहोस् त, यता सरकारले मात्र ध्यान दिएर हुँदैन कि यता त निजी क्षेत्रले पनि ध्यान दिनु पर्यो, व्यक्तिगत सर्वसाधारणको पनि सम्पत्ति शुद्धिकरण व्यक्तिगतले सर्वसाधारणले पनि ध्यान दिनु पर्यो भनेको छ। र यता नेपालको ऋण कति छ, अब आयो कुरा अन्तिममा, नेपालको ऋण कति छ? अर्थमन्त्री, यो दुई तिहाईको सरकार गएपछि नेपाल झन झन ऋणले डुबिरहेको छ, सबैले थाहा भएको कुरा हो। नेपाल ऋणले डुबिरहेको छ, बचाउनलाई कुनै नयाँ पार्टी आओस्, नयाँ राज संस्था आओस्, राजा ल्याऊ भनेको छ। त्यसैले तर नेपालको ऋण कति छ भनेपछि माघ मसान्तसम्ममा आन्तरिक ऋण भनेको 12 खर्ब 82 अर्ब 81 करोड र बाह्य ऋण दायित्व भनेको छ 13 खर्ब 28 अर्ब 25 करोड रहेको छ नेपालको ऋण। हेर्नुहोस् त, 3 करोड जति लगभग जनसङ्ख्या भएको देशमा यति ठुलो ऋण हुनु निकै दुःखलाग्दो कुरा हो। हेर्नुहोस् त, यता भने रबि लामिछाने बोलेका छन्, रास्वपा बोलेको छ, अब हामी छिट्टै सरकारमा फर्किनेछौँ, भ्रष्टाचारीहरूलाई छिट्टै कारवाही गर्नेछौँ, यो देश डुब्नबाट हामी बचाउँछौँ भनेर यता रबि लामिछानेले भनेका छन्। त्यसै गरी यता ज्ञानेन्द्र शाहीले जेल हाल्नुपर्छ भनेर बाबुरामको गोप्य अडियोदेखि लिएर बाबुराम र निकै लागि परिरहेका छन्। अब त रबि लामिछाने सहितका सबै नेता त जेलको हावा खाँदैछन्। अब ज्ञानेन्द्र शाही आए, ज्ञानेन्द्र शाह आए, राजा ज्ञानेन्द्र शाह अब देश चलाउँछु भन्छन्, नयाँ पार्टी खोल्छन् भन्छन्। यता जनताहरूलाई राज संस्था फर्काउनको लागि राप्रपा ज्ञानेन्द्र शाही निकै लागि परिरहेका छन्। अब राजालाई नै ज्ञानेन्द्र शाहलाई नै जेल हालिदियो भने सबै टन्टै साफ, अब सबै टन्टै साफ हुन्छ, सबै अब यो जर्ने फालिन्छ, जर्ने फालियो भने अब के राज संस्था फर्का भन्छन्, फर्काउँदै भन्दैन भन्दै भन्दैन भनेर यता अहिले बाबुराम भट्टराई लगायतका नेताहरू निकै लागि परिरहेका छन्। ओलीले प्रस्तावसम्म पनि गर्न भएछन्, राजा ज्ञानेन्द्र शाहलाई अब जेल हाल्नु पर्यो, टाइम भइसक्यो, राजा ज्ञानेन्द्र किन यस्तो म चलाउँछु देश, जनताहरूलाई किन साथ मागिरहेका छन् भन्दै र भनिरहेका छन्। राजा ज्ञानेन्द्रले भनेका छन् कि अब देश डुबाउँदैछन्, हामीले अब सचेत हुनु पर्यो, देश डुबिसकेको छ, हामीले बचाउनु पर्छ भनेर राजा ज्ञानेन्द्र सहितका रासो पार्टी राप्रपाहरू निकै लागि परिरहेका छन्। हवस् त दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ, त्यति बेलसम्मको लागि हेर्दै गर्नुहोला।